गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक सापकोटा। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र नारी आवाजहरू राख्छौं। यही क्रममा आजको पहिलो गीत मैले ल्याएकी छु श्रुति सिंहको आवाज, श्रुति एल्बमबाट। निशा देसारको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज कार्तिक 12 गते भयो, मङ्सिर 10 गते र 21 गते चुनाव हुँदैछ, प्रादेशिक त्यसै गरी संसदीय चुनाव हुँदैछ र यो चुनावको चर्चा अहिले अलिक धेरै नै छ। दिनदिनै हामी पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा यही चुनाव सम्बन्धी कसले कहाँको उम्मेदवार उठाउने भन्ने कुरा सुन्छौँ। तर यो यसपालिको चुनावमा पनि महिलाहरू चाहिँ धेरै ओझेलमा पर्ने जस्तो देखिएको छ, किनभने प्रत्यक्ष उम्मेदवारमा महिलाहरूको नाम एकदमै थोरै छ। धेरै जसो ठाउँमा, धेरै जसो जिल्लाहरूमा नगण्य प्राय छ, छँदै छैन र जहाँ छन् एकदमै कम मात्र छन्। यो किन भइरहेको छ त? अन्तरिम संविधानमै लेखिएको थियो, 2063 सालको संविधानमै 33% प्रावधान लेखेको थियो, महिलाको लागि छुट्याइएको थियो। तर पनि 10 वर्ष पश्चात, 11 वर्ष भइसक्यो, एक दशकभन्दा बढी समय पश्चात पनि महिलाहरू, विशेष गरेर महिला नेत्रीहरू त्यसरी चुनावमा प्रत्यक्ष रूपमा आउन नसक्नु, समानुपातिकमा मात्रै आफ्नो ठाउँ खोज्नु वा पार्टीले पनि त्यही अनुरूप राख्नु, यसलाई चाहिँ के भन्ने त? यसलाई अब कोही कोही महिला नेत्रीहरू जुन पार्टीले प्रत्यक्ष लड्छु भन्दा पनि टिकट नदिएकाहरूले चाहिँ अहिले कोही कोहीले बोल्न थाल्नु भएको छ, तर धेरैले बोलेको छैन अझै पनि। सायद चुनावको जुन प्रक्रिया छ नेपालमा एकदमै धेरै खर्चिलो हुन त अब निर्वाचन आयोगले केही रकम तोकिदिएको हुन्छ प्रत्येक क्षेत्रमा, प्रत्येक चुनावमा कतिसम्म खर्च गर्न सक्ने भनेर, तर त्योभन्दा धेरै धेरै हद धेरै चाहिँ पैसा खर्च हुन्छ रे भनेर भनिन्छ। त्यो कुरा हुनसक्छ वा पार्टीभित्र अहिले अझै पनि महिलालाई चाहिँ उचित स्थान नदिएको हुनसक्छ। धेरै कुराहरू छन्। जबसम्म प्रमुख राजनैतिक दलहरूले महिलाहरूलाई केन्द्रीय तहमा, केन्द्रीय समितिमा भनौँ, केन्द्रीय समितिमा उचित स्थान दिँदैन वा महिलाहरू जबसम्म आफ्नो बलबुतामा आउन सक्दैन, तबसम्म सायद नेपालको राजनीतिमा महिलाको भूमिका यस्तै रहनेछ। आशा गरौँ अझै यो चुनावले, अब प्रादेशिक चुनावमा चाहिँ अलि धेरै युवा महिलाहरूको नाम पनि आएको छ, धेरै युवाहरूको नाम आएको छ, तर लास्टमा फेरि पार्टीले फाइनल गर्दाखेरि धेरै कुराहरू मिलाउँछन्, त्यो बेला चाहिँ फेरि महिलाहरूको नाम काटिने हो कि भनेर डर अझै पनि छ। र आशा गरौँ यसपालिको प्रदेश सभा र प्रतिनिधि सभामा बढीभन्दा बढी महिलाहरूले स्थान पाउनेछन् र उहाँहरूले देश विकासको लागि योगदान गर्नुहुनेछ। कार्यक्रममा अर्को गीत अब हामी जोड्दैछौँ। अबको पालो देविका वन्दनाको आवाज, श्रेया सोताङको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। कार्यक्रममा अब हिजोको एउटा प्रसङ्ग मलाई चर्चा गर्न मन लाग्यो। हिजो एकदमै दुःखद घटना बिहानदेखि सुनियो। हिजो बिहान 5 बजे, 5:30 बजे सप्तरीबाट काठमाडौँ आइरहेको गाडी चाहिँ तीव्र गतिमा चालकले चलाउँदाखेरि घुम्तीमा मोड्न नसकेर त्रिशुली नदीमा खस्यो, जसका कारणले 31 यात्रुको मृत्यु भएको छ भने धेरैजना अझै पनि बेपत्ता भइरहेको छ र एउटै परिवारको 4 जनासम्म पनि यसमा मृत्यु भएको भनेर जनाएको छ न्युजमा। यस्ता कुराहरू किन बारम्बार हुन्छ त? यो यस्ता दुर्घटना प्रत्येक वर्ष जब चाहिँ दसैँ तिहार आउँछ त्यो बेला पनि भइरहेको हुन्छ वा बाढी पहिरोको बेला पनि भइरहेको हुन्छ, अझ भन्नुपर्दाखेरि थ्रु आउट the year चाहिँ भइरहेको हुन्छ। तर पनि सावधानी किन अपनाउँदैन होला? एकदमै लामो रुटको भयो, सप्तरीदेखि काठमाडौँ भनेको त अब जस लामो 12 घन्टाभन्दा लामो रुटको भयो र यस्तो लामो रुटमा चाहिँ दुईजना चालक राख्नुपर्ने के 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 नियम चाहिँ धेरै बनाएको हुन्छ, तर इम्प्लिमेन्टेसन हुँदैन। यसमा पनि एकजना मात्रै चालक थियो र त्यहाँ जो बचेको यात्राहरूले भनेअनुसार चाहिँ खाना खाँदाखेरि रक्सी खाएको भनेर पनि भनिएको छ र मोडमा नमोडिकन सिधै चाहिँ त्रिशुली नदीमा खसेको।
र धेरै जस्तो यस्तो केसेसमा फेरि के हुन्छ भने चालक चाहिँ जिउँदै हुन्छ, चालक चाहिँ त्यो ढोका खोलेर हाम फालेर ऊ चाहिँ जिउँदै हुन्छ र अरू सहचालक लगायत अरू मानिसहरू चाहिँ मरेको हुन्छ। यसमा पनि धेरै यस्तै भयो। धेरै जस्तो यात्रु चाहिँ निदाएको अवस्थामा थियो र निदाउँदा निदाउँदै धेरैको मृत्यु भएको छ। र यसमा अब जहिले पनि यस्तो दुर्घटना भएपछि प्रधानमन्त्री लगायत राष्ट्रपतिले पनि एकदम दुःख व्यक्त गर्नुहुन्छ। तर खासै छानबिन समिति पनि बन्छ, तर खासै केही छानबिन भएर ती चालकहरूलाई चाहिँ कारवाही गरेको वा जुन बस व्यवसायी छ जसले चाहिँ न्यूनतम मापदण्ड पुर्याउनु पर्ने प्रावधान छ त्यो पनि पुरा नगरेको, त्यस्ता बस व्यवसायीहरूलाई कारवाही गरेको त्यस्तो न्युजहरू चाहिँ खासै हामीले सुन्न पाउँदैनौँ। त्यसैले कहिलेसम्म यस्ता न्युजहरू हामी सुनिराख्ने हो? एकजना व्यक्तिले गर्दाखेरि दर्जनौँ व्यक्तिहरूको ज्यान जाने यस्ता घटनाहरू कहिले नेपालमा रोक्ने हो? हेर्नु पर्दाखेरि हामी त्यो बाटो धेरै हिँडेका छौँ, धादिङको गजुरी खासै त्यस्तो एकदमै रिस्की बाटो छैन। अब टर्निङ्सहरू धेरै छ, त्यहाँ मोडहरू धेरै छ, तर राम्ररी त्यो गाडी कुदायो भने चाहिँ वा गाडी राम्ररी चाहिँ गुडायो भने, कुदायो चाहिँ होइन, गुदायो भने चाहिँ त्यस्तो एक्सिडेन्टै हुने खाले रोड पक्कै पनि थिएन, तर पनि यस्ता दुर्घटना। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अन्तमा प्रीति तयारी चाउचाउको बारेमा केही कुरा यहाँहरू समक्ष राखेँ मैले। प्रीतिका धेरै स्वादका चाउचाउहरू तपाईँले बजारमा पाउन सक्नुहुन्छ। साथै प्रीतिले एउटा अभियान ल्याएको छ बजारमा, अहिलेसम्म पनि छ। प्रीतिको एउटा स्किम, एउटा योजना, भोक जरुरी छ नामक योजना हो। यो योजनामा तपाईँ पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँ पर्सनली वा संस्थागत रूपमा कुनै पनि सामाजिक कार्य गरिराख्नु भएको भए आफ्नो सामाजिक कार्यप्रतिको भोक तपाईँले लेखेर पठाउन सक्नुहुन्छ प्रीति चाउचाउलाई। र यदि तपाईँले गरिराख्नु भएको काम उत्कृष्ट छ, राम्रो छ, त्यहाँ उहाँले पाउनु भएको मध्ये भने तपाईँले आर्थिक रूपमा आफ्नो कार्यलाई निरन्तर अगाडि लग्नको लागि आर्थिक सहयोग पनि पाउन सक्नुहुन्छ प्रीति तयारी चाउचाउद्वारा। र अन्तमा सञ्जीवनीको आवाजमा रहेको यस गीतका साथ प्राविधिक संयोजनको लागि दीपकलाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.